राहदानी विभागले 5 वर्षका लागि ठूलो परिणाममा ई पासपोर्ट खरिद गर्न अन्तर्राष्ट्रिय टेन्डर आह्वान गरेको थियो। प्रक्रिया दुई प्याकेजमा विभाजन गरिएको थियो। एकमा इनरोलमेन्ट र डाटा व्यवस्थापन, अर्कोमा पासपोर्ट बुक उत्पादन र गुणस्तर नियन्त्रण। तत्कालीन केपी शर्मा ओली नेतृत्वको सरकारले गत साउनमा जर्मन कम्पनी म्युहल बाउर आईडी सर्भिस र भेरिडासलाई 8 अर्ब 6 करोड भन्दा बढीको ठेक्का दिएको थियो, जबकि टेन्डरमा ब्लेड सर्भर माग गरिएकोमा यी कम्पनीले र्याक सर्भर प्रस्ताव गरेका थिए। 15 वर्षदेखि नेपालको पासपोर्ट छाप्दै आएको फ्रान्सेली कम्पनी आइडी मियाले आफू अन्यायमा परेको दावी गर्दै उजुरी हाल्यो र विवाद सर्वोच्च अदालतसम्म पुग्यो। तर एउटा अनुसन्धानले यो विवादलाई एउटा नयाँ र झनै गम्भीर आयाम दिएको छ। पासपोर्ट छपाईको ठेक्का सञ्चालनमा वास्तवमा 3 कम्पनीको त्रिकोणात्मक नेक्सस खडा गरिएको थियो। फ्रान्सको आइडिमिया, सिंगापुरको क्यापिटल बीज सोलुसन र नेपालको डेल्टा कोर प्राली। नेपाली कानून अनुसार विदेशी कम्पनीले आफ्नो स्थानीय एजेन्टलाई दिने कमिसन पारदर्शी रूपमा खुलाउनुपर्छ र नेपाली ब्याङ्किङ प्रणाली मार्फत आउनुपर्छ। तर आइडी मियाले नेपालमा आधिकारिक एजेन्ट नराखी सिंगापुरमा दर्ता भएको क्यापिटल बीज सोलुसन्सलाई एजेन्ट बनायो, जुन नेपालमा दर्ता नै थिएन। तर पनि उसलाई सिंगापुरमै कमिसन बुझायो। सबैभन्दा चकित पार्ने तथ्य के हो भने सिंगापुरको यो एजेन्ट कम्पनी र नेपालको सब कन्ट्र्याक्टर डेल्टा कोर प्रालीका सञ्चालक एउटै व्यक्ति थिए। सिद्धार्थ पाण्डे, विपिन बासी, शरद गुरुङ, अर्जुन गुरुङ र विजय राज पन्त नामक 5 जना नेपाली नागरिकको दुवै कम्पनीमा समान 20-20% स्वामित्व रहेको अनुसन्धानले देखाएको छ। नेपाल राष्ट्र ब्याङ्कको पूर्व स्वीकृति बिना विदेशमा कम्पनी खोल्न र विदेशी मुद्राको कारोबार गर्न नपाइने कानुनी बाधा रहँदा रहँदै यी नेपाली नागरिकले सिंगापुरमा कम्पनी चलाएर हुन्डी शैलीमा कमिसन बुझिरहेका थिए र त्यो रकम हङकङ स्थित अर्को संस्था मार्फत अन्यत्रै सारिने गरिएको आशंका छ। रकमको आकार पनि सामान्य थिएन। अन्तर्राष्ट्रिय स्तरको ठूलो सरकारी खरिदमा एजेन्टले पाउने कमिसन सामान्यतया 2 देखि 5% मात्र हुन्छ। तर राहदानी विभागलाई आपूर्ति गरिएको 25 लाख पासपोर्ट बुकलेट बापत आइडी मियाले ब्रोकरलाई 12.5% कमिसन भुक्तानी गरेको फेला परेको छ। अर्थात् राज्यको ढुकुटीबाट सिधै अरबौं रुपैयाँ बाहिरिएको हो। थप गम्भीर के छ भने कर चुक्ता प्रमाणपत्र नभएको कम्पनीको बोलपत्र कानुन त सुरुमै रद्द हुनुपर्ने थियो, तर विभागको उच्च प्रशासनिक नेतृत्वसँगको मिलेमतोमा उक्त कम्पनीलाई योग्य ठहराइयो र ठेकाको स्पेसिफिकेसन नै यो कम्पनी बाहेक अरूले प्रतिस्पर्धा गर्न नसक्ने गरी लक गरिएको थियो। यो प्रकरण केवल पासपोर्टमा सीमित छैन भन्ने दावी पनि गरिएको छ। सवारी साधनको embossed number plate, smart driving licence प्रणाली र ठूला विद्युतीय ट्रान्समिसन परियोजनाहरूमा समेत यही सिन्डिकेट संलग्न रहेको बुझिएको छ। अब प्रश्न उठ्छ, यति गम्भीर भ्रष्टाचार वर्षभरि उजुरी परेर पनि किन अघि बढेन र अचानक किन समातियो? यसको कारण प्रधानमन्त्री बालेन्द्र शाह रहेको बुझिएको छ। प्रधानमन्त्री शाहको सचिवालयले सोमबार दिउँसो अख्तियार प्रमुख प्रेमकुमार राईलाई सिंहदरबार बोलाएर राहदानी छपाई ठेका प्रकरण तत्काल अनुसन्धान अघि बढाउन दबाब दिएको खुलेको छ। स्रोतका अनुसार अमर्यादित र अशिष्ट शैलीमा प्रधानमन्त्री र उनको सचिवालय प्रस्तुत भएका थिए। त्यसो त अख्तियारले एक वर्षदेखि नै यो उजुरीमाथि अनुसन्धान गरिरहेको थियो, तर पनि प्रधानमन्त्रीको हस्तक्षेपपछि मात्र महानिर्देशक र निर्देशकलाई समातियो। संवैधानिक स्वतन्त्र निकायलाई कार्यपालिकाले यसरी प्रत्यक्ष दबाब दिनु संवैधानिक मान्यता विपरीत भएको भन्दै गम्भीर चिन्ता व्यक्त हुन थालेको छ। एकातिर भ्रष्टाचार उजागर भएकोमा सकारात्मक मानिए पनि अर्कोतिर अख्तियारको स्वतन्त्रतामाथि कार्यपालिकाको ठाडो हस्तक्षेपले असल नजिर नबसाल्ने जोखिम पनि उत्तिकै ठूलो छ। अब के हुन्छ? अख्तियारले 20 दिन मागेकोमा विशेष अदालतले महानिर्देशक अर्याल र निर्देशक सुनिल केसीलाई 4 दिन थुनामा राख्न अनुमति दिएको छ। त्यसपछि लेखा अधिकृत तुलसी प्रसाद अर्याल र जर्मन कम्पनी म्युहल बाउरका नेपाल प्रतिनिधि मनेन्द्र मल्ल पनि पक्राउ परिसकेका छन्। तत्काल परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउबा र उनका परिवारका सदस्य समेतका राजनीतिक व्यक्तित्वहरूको नाम पनि उजुरीमा जोडिएको छ। तर हालसम्म कसैमाथि औपचारिक अभियोग दर्ता भएको छैन। यो प्रकरण अब केवल एक विभाग वा केही कर्मचारीको मुद्दा रहेन। यो देशको सार्वजनिक खरिद प्रणाली, राज्य संयन्त्रभित्रको प्रभावशाली नेटवर्क र संवेदनशील सरकारी परियोजनामा हुने आर्थिक चलखेलको नमुना बनेको छ। यदि अनुसन्धान निष्पक्ष र गहिराईसम्म पुग्यो भने यसले अरबौं रुपैयाँको सम्भावित भ्रष्टाचारको पर्दाफास मात्र होइन, राज्यको ठूलो ठेका कसरी सञ्चालन हुन्छन् भन्ने संरचनागत प्रश्नको पनि जवाफ दिन सक्छ। राहदानी प्रकरण केही कर्मचारीमै सीमित हुन्छ कि नेपालको सबैभन्दा ठूलो सार्वजनिक खरिद काण्डमध्ये एकको रूपमा विस्तार हुन्छ, त्यो भने हेर्न बाँकी छ। ग्लोबल टेलिभिजनका लागि प्रशान्त मिश्र, काठमाडौँ।